हामीले यो नतिजाको सन्दर्भमा हेर्दाखेरि अब राष्ट्रिय रूपमै हेर्दाखेरि समग्रमा नतिजा खसेको देखिन्छ। हाम्रो पनि त्यो खालको एउटा अनुभूति भएको छ। विगत 2 वर्षको कोभिडको कारणबाट जुन खालको घटनाहरू विकसित हुँदै आए त्यसले गर्दाखेरि के देखियो भने आज अहिले एसई दिएका बच्चाहरू हिजो कक्षा 7 मात्रै औपचारिक रूपमा पास गरेका बच्चा हुन् भन्ने हाम्रो एउटा ठम्याइ पनि हो। तर त्यसको बावजुद पनि हामीले यो कक्षा 10मा आइपुग्दाखेरि यिनीहरूको तयारीको लागि जति प्रयत्न हामी गऱ्यौँ, प्रयत्न गर्दै गर्दाखेरि अब शिक्षकहरूले राम्रै गर्नुभयो भन्नुपर्छ। सामुदायिक विद्यालयको अहिले सुनवलको हकमा चाहिँ सुधारोन्मुख छ तुलनात्मक रूपमा। अब सामुदायिक विद्यालयमा जिपिएको हिसाबले, नतिजाको हिसाबले हामी अग्रणी स्थानमा छौँ भन्ने हाम्रो दाबी रहन्छ देवकोटाको पनि, किनभने 3.85 सबैको छैन, केहीको छ। हाम्रो सङ्ख्या चाहिँ उक्त जिपिए ल्याउनमा सङ्ख्या चाहिँ हाम्रो बढी छ। अरूको फर्स्ट भनेको 3.25, 3.45 होला, हाम्रो चाहिँ त्यो चाहिँ धेरै तल आउँछ। हाम्रो चाहिँ त्यस्ता ग्रुपमा चाहिँ 20 जना बच्चा पर्छन्, 3.2देखि 3.6सम्म, भने 3.6देखि 3.4सम्म हाम्रो 4 जना बच्चा छन्। तसर्थ हाम्रो यो डिस्टिङसनको हिसाबले कुरा गर्ने भने करिब करिब हाम्रो 24 जना बच्चा चाहिँ डिस्टिङसनको हिसाबमा हामीले अर्थ लगाउन सकिन्छ। हामी सन्तुष्टै छौँ। सामुदायिक विद्यालयको रिजल्ट त अहिलेको निजीभन्दा त उत्कृष्टै छ सुनवलको हकमा पनि। जनसेवाले राम्रो गरेको छ, हामीले राम्रो गरेका छौँ, अन्य छिमेकी विद्यालयहरूले राम्रो गरेका छन्। राम्रो गरेकोलाई नराम्रो भन्न मिल्दैन। अब अलिकति यहाँको तुलनात्मक रूपमा हेर्ने हो भने हाम्रो 12वटा मावि मध्येका रिजल्टहरू राम्रो छ निजीको हकमा।
जस्तो यो विद्यालयमा होइन कति विद्यार्थी छन्, के के पढाइ हुन्छ, कुन कुन क्षेत्रबाट चाहिँ विद्यार्थीहरू यो विद्यालयसम्म आउँछन्?
हाम्रो विद्यालयको सन्दर्भमा हाम्रो अब भूगोलको हिसाबले अथवा क्याचमेन्ट एरिया नै कुरा गर्ने हो भने अब सिङ्गो नवलपरासी पश्चिम नै हाम्रो क्याचमेन्ट एरिया हो भन्छौँ हामी। अब हाम्रो बस बरघाटदेखिबाट हामी सेवा दिएका छौँ, तल्लो बेल्ट प्रतापपुर त्रिवेणी सुताका बच्चाहरू यहाँ डेरा लिएर बसेका छन्। बरघाटसम्म हाम्रो चाहिँ प्रत्यक्ष रूपमा बसै जान्छ। यता दक्षिणपट्टि हाम्रो चाहिँ महेशपुरसम्म बोर्डरसम्मै बस पुग्ने गर्दछ र त्यहाँ पालीनन्दन र प्रतापपुरका त्यतापट्टिका पनि बच्चाहरू समेटेर ल्याएका छौँ। सङ्ख्याको हिसाबले अहिले पनि हामी नै अगाडि अग्रस्थानमा छौँ विद्यार्थीको हकमा। र हाम्रो चाहिँ सेवाको हकमा कुरा गर्दाखेरि नर्सरीदेखि 12सम्म जाँदाखेरि हामी 12माबाटै सुरु गरौँ। 12मा हाम्रो कक्षा 11 12 विज्ञान संकाय, व्यवस्थापन संकाय, कानुन, शिक्षा, मानविकी लगायत छन्। र अहिले हामीले योपालिदेखि होटल म्यानेजमेन्टलाई अगाडि बढाइराखेका छौँ। होटल म्यानेजमेन्टको पनि कक्षा सञ्चालन गर्ने गरी हामी गत वर्ष नै निर्णय गरेका हौँ। गत वर्ष त्यसको ल्याब तयारी हुन नसकेको कारणले गर्न सकिएन। र यी 5वटा फ्याकल्टीहरू चलाइराख्दाखेरि अब विद्यार्थीको हाम्रो अलरेडी अहिले पनि 12मा 300 बच्चा पढिरहेछन् हाम्रा गतका, अनि अब 11को भर्नाको क्रममा छन्। भर्ना क्रममा पनि करिब राम्रै भर्ना हुने चाहिँ हामी।
यहाँको शैक्षिक गुणस्तरको कारण विद्यार्थीको चाप अत्यन्त बढी भएर हामीले भर्ना अभियानमा इन्ट्रान्स लिएर मात्रै यो विद्यालयमा विद्यार्थीहरू भर्ना गर्ने गरेका छौँ।
होइन, निजीमा धेरै गएका छन् भन्दा पनि अब त्यो भनाइमा एउटा पर्ने हो। तर अहिले हाम्रो यहाँ सुनौलमा हेर्दाखेरि त निजीमा भन्दा सामुदायिकमा बढी आएको देख्छु मैले देखाएको कुरा चाहिँ। अब हाम्रो पर्सेन्टमा गत सालभन्दा अहिले बढेकै छ अहिले पनि। अझ आउने क्रम अब जारी छ, झन् अब यसै बल्ल आयो त आउनु जारी छ। तर मलाई लाग्छ गत सालको भन्दा अहिले त्यो हाम्रो 11मा जुन छ नि यसैबाट आउने त्यो बढी नै हुन्छ।
जस्तो यो आकर्षण बढ्नु कारण के हो यो विद्यालयमा?
आगर हाम्रो यस नमुना माध्यमिक विद्यालय जुन छ हाम्रो मात्र नाममा मात्र नमुना नभएर यसमा जुन गुणस्तर छन् हाम्रो जुन शिक्षकदेखि शिक्षिकादेखि लिएर जुन हाम्रा छन् अभिभावक सङ्घ अथवा व्यवस्थापन समिति, हामी सबै जागरुक पनि छौँ यसमा र सबैको यसमा नजर छ। मेरै कुरा गर्दा म त लगभग 12 घन्टै दिनमा हुन्छु जस्तो लाग्छ मलाई यहाँ। र त्यसरी सबैको पहुँच पुगेको हुनाले हाम्रो हरेक कुरा त जुन हुनुपर्ने हो त्यो चाहिँ पुरै पूर्ण छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा आकर्षित छ मान्छे।
यो महाकवि देवकोटा विद्यालयले आज यहाँ यो सम्पूर्ण महानुभावहरूलाई, विभिन्न इकाइका विभिन्न निकायका प्रबुद्ध व्यक्तित्वहरूलाई जुन अनुगमन गराउनु भयो यहाँका व्यवस्थापकीय अध्यक्षज्यूले, यो साह्रै नै सराहनीय एउटा पक्ष हो, जसमा यो विद्यालयले आज यहाँ अघि पूर्व वक्ताज्यूहरूले धेरै कुराहरू भनेर गइसक्नु भएको छ। धेरै कुराहरू यो विद्यालयको बारेमा यसका जन्मदेखि आजको यो रफ्तारसम्म यहाँसम्म यहाँहरू आउँदै गर्दा आज जुन यो यहाँहरूले बोर्डमा र यो ब्यानरमा लेख्न सफल हुनुभएको छ नमुना विद्यालय भनेर, सायद यो प्रयासले नै उहाँहरूको सार्थक प्रयासले आज यो नमुना विद्यालयको रूपमा यहाँहरूले परिणत गर्नुभएको छ। र आज यस विद्यालयले यो नवलपरासी जिल्लाको जुन एउटा नमुनाको रूपमा सराहनीय काम गरेर आफ्नो छाप पार्न सफल भएको छ। सर्वप्रथम सम्पूर्ण यहाँका अभिभावकदेखि लिएर व्यवस्थापकीयदेखि लिएर प्रशासनिक शिक्षक शिक्षिकादेखि लिएर सम्पूर्णलाई फेरि पनि म हृदयदेखि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ, धेरै कुरा आउँदै गर्दा जसमा मैले थोरै सम्झिन चाहेँ हाम्रो खेम सरलाई। म आउँदै गर्दा यहाँ सरलाई हजुर फेरि पनि यो विद्यालयमा यहाँ हुनुहुन्छ र भन्ने कुरा गर्दा हो सर भन्नुभयो। जबकि उहाँलाई हामी पूर्व परिचित छौँ। उहाँ यसभन्दा पहिला हाम्रो पाली बहुमुखी क्याम्पसमा त्यहाँ पनि उहाँ एउटा अङ्ग्रेजी माध्यम शिक्षक र त्यहाँको भनौँ न केही दिन प्रकै हिसाबले चलाउँदै आउनुभयो। धेरै दिन पाली क्याम्पसलाई पनि उहाँको योगदान र उहाँको शिक्षा क्षेत्रमा दिनुभएको बलिदान हामीले सम्झिनेछौँ। उहाँले त्यो गर्दै गर्दा आज यो फेरि पनि उहाँको एकदम कुशल एउटा प्रशासन हुनुहुन्छ भन्ने यसमा दुई मत छैन। र आज जुन यहाँ प्रशासनिक जिम्मेवारी लिनुभएको छ, सम्हाल्नु भएको छ, निश्चित रूपमा उहाँले मलाई लाग्छ यो महाकवि देवकोटा नमुना विद्यालयलाई भोलि आउने भविष्यमा अझ पनि प्रभावकारी ढङ्गले लैजानुहुनेछ। अघि हाम्रो इकाइ समितिका प्रमुखज्यूले भन्नुभयो शिक्षाका यो धेरै क्षेत्रका कुराहरू उहाँहरूले वर्णन गर्नुभयो, जसमध्ये अहम भूमिका निर्वाह गर्ने र खेल्न सक्ने यो के हो त प्रमुख प्रशासकीय हामीले जुन प्रशासनका जिम्मेवारी जसले बोकेको हुन्छ, निर्वाह गरेको हुन्छ, त्यसले निश्चित रूपमा यी सबै क्षेत्रलाई उसको अहम भूमिका रहेको हुन्छ र त्यो भूमिकालाई उहाँले एकदमै सकारात्मक ढङ्गले यदि अगाडि बढाएर लैजानुहुन्छ भने निश्चित रूपमा यो विद्यालयले आउने आगामी दिनमा पनि यहाँहरूले लिएका लक्ष्य, यहाँहरूले लिएका सपना साकार हुनेछ। र अर्को कुरा यहाँ जुन नयाँ एउटा कुरा हामीले पनि भर्खरै हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो र हाम्रो खेम सरले पनि यो अटोमोबाइल इन्जिनियरिङ कक्षा सञ्चालन जुन यहाँहरूले गर्नुभएको छ, साँच्चै पनि यो कुरा मान्छेलाई बाहिर बुझ्दाखेरि के हो भन्ने कुरा हो भने यसले के लाग्छ मलाई पनि यो अटोमोबाइल इन्जिनियरिङ कक्षा सञ्चालन जुन गर्दै राख्नु भएको छ यो तत्काल आत्मनिर्भर गराउने र यो भोलि स्वरोजगार र रोजगारीको प्रवर्धन गर्ने यो प्रत्यक्ष रूपले यसले तत्काल फाइदा दिने जस्तो यो कक्षाहरू सञ्चालन भएको मलाई लाग्छ। किन भन्दाखेरि यो नितान्त प्राविधिक ज्ञान गुणका कुरा हो। यो प्राविधिक ज्ञान गुण भइसकेपछि यसका प्रमाणपत्रहरू लिएर यसका क्षेत्रमा पढ्ने विद्यार्थीहरू जुन शिक्षा हासिल गर्नुहुन्छ निश्चित रूपमा उहाँहरूको भविष्य भोलि सुनिश्चित छ। उहाँहरू कहीँ न कहीँ आफ्नो दक्षता र क्षमताले उहाँहरू आफ्नो भविष्यलाई सुनिश्चितता गरेर अगाडि बढ्नुहुनेछ। यो एउटा यहाँहरूले गरेको लक्ष्य लिएको यो अटोमोबाइल इन्जिनियरिङ कक्षा सञ्चालन भोलिको दिनमा अझ राम्रोसँग फस्टाएर जाओस्।
सुझाव सङ्कलन र वर्तमान अवस्थाको विषयमा जानकारी गराउनका लागि विद्यालयले हामीलाई निमन्त्रणा गरेर यो कार्यक्रमको आयोजना गरेर हामीलाई निमन्त्रणा गरेको छ। यसमा म यो व्यवस्थापन टिमलाई र यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनिन्छ, एउटा सफल व्यक्तिले, एउटा सफल खेलाडीले फरक खालको काम गर्ने होइन, त्यो कामलाई फरक ढङ्गले गर्ने हो। अघि भर्खरै यहाँ हाम्रो सरले, अघि पूर्ववक्ता सरले पनि भन्नुभयो, हामीले कुनै काम फरक काम गरेका छैनौँ, कामलाई फरक ढङ्गबाट हामीले व्यवस्थित गरेका छौँ भन्ने उहाँले जुन भनाइराख्नुभयो, सुन्दा सामान्य जस्तो लागिए पनि यो वाक्य, यो सेन्टेन्स निकै गम्भीर छ। संसारका चर्चित लेखकहरूले, चर्चित विद्वानहरूले पनि यसलाई निकै महत्त्वपूर्ण मानेको मैले बुझेको छु। संसारकै चर्चित लेखक शिव खेडाले आफ्नो पुस्तकमा पनि यो सेन्टेन्स उद्धृत गर्नुभएको छ। एउटा सफल खेलाडीले, एउटा सफल मान्छेले कुनै पनि कामलाई, कुनै पनि काम फरक काम गर्ने होइन, त्यही कामलाई फरक ढङ्गबाट गरेर उसले सफलता हासिल गरेको हुन्छ। सफल व्यक्तिले हरेक कामलाई फरक ढङ्गबाट गर्छ। त्यस्तै यो विद्यालयले जिल्लाभरि थुप्रै विद्यालयहरू छन्, हाम्रै नगरपालिकामा पनि झन्डै 32वटा विद्यालयहरू छन्। यी 32वटा विद्यालयहरूमा देवकोटा मावि नै उत्कृष्ट विद्यालयको रूपमा, एउटा नमुना विद्यालयको रूपमा स्थापित हुनुमा यहाँको व्यवस्थापकीय पक्ष, यहाँका शिक्षक शिक्षिका लगायत सम्पूर्ण एउटा टिमको काम गर्ने शैली अरू विद्यालयको काम गर्ने शैलीभन्दा फरक भएकै कारणले यो विद्यालय उत्कृष्ट हुन पुगेको हो भन्ने मैले बुझेको छु।